हेलो, welcome back मेरो साथीहरू। आज फेरि म नयाँ युट्युब भ्लगमा आएको छु। अनि आज चाहिँ हाम्रो यहाँ वुमन साफ च्याम्पियन लिग भइरहेको छ होइन। अनि यहाँ चाहिँ अघि म आउँथेँ, तर अब अघि नै मेरो काम भएको कारणले गर्दाखेरि चाहिँ आउन पाइनँ। अनि त्यहाँदेखि म चाहिँ हाफदेखि आइरहेको छु अहिले चाहिँ होइन। जस अब हाफदेखि भए पनि हेरौँ के कस्तो हुन्छ भनेर। अनि अघि चाहिँ मेरो क्लासहरू भएको कारणले गर्दाखेरि चाहिँ अब आउन पाइनँ। फर्स्ट हाफ चाहिँ अब सेकेन्ड हाफ सुरु भइसकेको छ। अनि म तपाईँहरूलाई यहाँ देखाउने छु। हाम्रो यहाँ यस्तो छ रङ्गशाला।
नानी लिएर निस्किनु भएको थियो।
के फाइनल्ली मैले टिकट पनि काटिसकेको छु होइन। हाफदेखि चाहिँ यस्तो भयो। अब खासमा चाहिँ 300 रुपियाँमा हेर्नु पाउने हो, 300 रुपियाँमा दुईवटा म्याच हेर्नु पाउने। तर अब म जे केही छैन, महँगो टिकट हेरिकन अब नेपालको हाफ म्याच भए पनि हेरिरहेको छु। अनि तपाईँहरूलाई देखाउने छु के कस्तो लाग्छ। तपाईँहरूले लाइक गरिदिनु होला। अब यहाँ बाटो कता हो भन्दाखेरि यहाँ जस्तो छ। पुरै अँध्यारो छ है यहाँ चाहिँ। आम्मामा। आम्बो, लु यहाँ हेर्नु बस्यो। अब नेपालको 4 गोल भइसकेको छ है।
झन्डैले झन्डैले गोल भएको थियो, झन्डैले। लु लु।
हान्यो भने आँडै गोल गर्छ उसले। ऊ हान्नु खोज्दैछ उता।
बलै यता आएन यार,
किपरलाई नै अगाडि खेलायो हुन्छ। उठेर कुद्नु नि, पेनाल्टीमा आएर बस्यो अनि
एट्याकिङै छैन, किपर यहाँ आइसक्यो। किपरले ब्याक किपरको काम गर्यो, डिफेन्सको काम गरिरहेछ।
पाँच गोल हानेर पेनाल्टी
आमामामा,
भेटेकोले भेटाउने बल फेरि खुट्टामा के गर्नु, हातले पनि हान्नु खोज्दैछ त्यो।
सब रातोको रात छ।
त्यहीँबाट हान्ने हुन्थ्यो क्या त्यसले सर्ट। उनीहरूसँग थियो नि त, गोल हान्ने चान्स थियो नि त त्यो। आनन्द के गर्ने बिचरा बल ल्याइदिएर पनि छुन पाएन यार। अघि हाफमा अगाडि एकछिन एकछिन भए पनि बल लगाइदियो।
आमामामामामा, कहाँबाट हानेको?
अब उनीहरू पुरै रक्षा गर्नु मात्रै लागेछ, मालदिप्सले जति नखाऊँ है भनेर होला।
होला होला। सबैभन्दा धेरै गोल गर्ने नेपालै भइरहेछ होइन?
भुटानले 13 गोल ठोक्यो नि त आज मालदिप्सलाई नै
हो र? कसलाई? 13 गोल हो?
13 गोल हान्यो।
आमामामा,
नेपालले 11 हानेको थियो, भुटानले 13 हान्दियो त नि आज।
भुटान त्यस्तो उता थिएन त हौ, कसरी हान्यो? हान्यो क्या?
के पो तामाङ के लामाङ के छ नि त्यो शेर्पा कि लामाङ के
हो होला होला, तामाङ हो, कपाल काटेको होइन त?
कपाल काटेको छ नि, पेनाल्टीमा मिस हानेको अझै त्यसले, फर्स्ट पेनाल्टी मिस हानेको छ।
ए हो र? यो त नकआउट गेम होइन?
होइन नि, लिग गेम हो नि यो चाहिँ लिग नकआउट होला।
होइन, यो नकआउट हो, लास्ट नकआउट हो यो।
रोक्नु मात्रै पायो अर्कोले, त्यतिको त्यति
Jersey number 17, Nisha is replaced by jersey number 16, Ranshari Weliwita. Jersey number 9, Bhaskaran Shanu is replaced by jersey number 20, Julia Lage.
ए कडा छ है क्या हो?
आउने बित्तिकै ठेल्न थाल्यो त खेलाडीले।
श्रीलङ्काको तर्फबाट खेलाडी परिवर्तन, जर्सी नम्बर 17 की इडेशाको स्थानमा जर्सी नम्बर 16 की रन्सारी वेलिविता मैदान प्रवेश गरेकी छिन्।
एकछिन त होला त्यसो चुदुर बुदुर पनि के गर्ने,
त्यसै गरी जर्सी नम्बर 9 की भास्करान सानुको स्थानमा जर्सी नम्बर 20 की सूर्या चिल्लागे मैदान प्रवेश गरेकी छिन्।
कुद्दैछ त्यो
प्योर नेपाली बोल्नेले आएर रहेछ यार।
त्यो काम त्यतिखेर काम पुगिसक्यो त्यसको, अब एकछिन मात्रै कुदेर कहाँ सक्छ अरू सबै पछाडि
आमामामा, हान्दैन, हान हान म्याकुरे।
ढाल्यो ढाल्यो, दामी चलाउँदैछ सङ्गीताले पनि है, दामी।
त्यहाँनिर फर्स्ट हान्नु भएको क्या म्याकुरे।
ए 10 नम्बर हाने अब डिफेन्स गर्ने चाहिँ डिफेन्स मात्रै गर्ने सबै त्यही छ डिफेन्स। एघारजना डिफेन्स। रिसाउँछ क्या रेखा धेरै।
त्यो त रेखा पौडेल त हान्छ।
एकचोटि जोडन क्याप्टेनलाई पछ्याइदियो राख्ने
यस्तो उडेर गएर यसरी हानेको होइन त नि।
राख्ने भन्छ
किपर कहाँ कहाँ किपर?
केही पुर्याउँदैन कि उता यतातिर।
हाम्रो किपर काटेर गइसकेका छन्। ए किपर चेन्ज गरेर रहेछ नि त। नेपालको दुईवटा मात्रै किपर हो नि है,
अर्को पनि रहेछ एउटा
हो र? फेमस यिनीहरू हो दुईवटा होइन त? फेमस यो दुईवटा हो राम्रो।
अञ्जना राणा मगर, इन्का राणा भयो उहाँ चाहिँ।
एन्जिला
ए उभिने त भने आएर के गर्ने चेन्ज दामी हान्यो यार,
मिलेन मिलेन फेरि पाए।
लेभल मिलेन, अलिक मिलाऊ।
गोल भयो क्या भनेको यार।
ए सिटी नै नबाले रहेछ नि त नि। अब त गोल फिक्स।
दुई खेप हान्नु पाउँदा नि गोल हानेन।
उसलाई एक्कासी आए जस्तो भयो क्या बल, अगाडिकोले इन्टरप्ट गरेर।
पहिले उभिरहेछ बल झर्नेलाई बल आएको सेन्टर पनि खटाउँदैन बिचरालाई, के गर्नु, बुङ्ग झुडा उडाउने हो त्यति नै हो। यो पनि हाम्रो नेपाली खेलाडी जस्तै छ त यार।
त्यो एकजना मात्र हो होइन र?
लडे हो।
ए
गीता राणाले इजी खेलिदिन्छ क्या डिफेन्समा। घिसिङ छिटो त छ नि, त्यो लास्टै लेन्थी छ क्या, अलिकति पनि बल के अरे धकाए सहनै सक्दैन। तर त्यसले त फेरि उडेर तिन चार गोल हान्यो। त्यो आफैले सर्ट हान्नुपर्ने बल त्यही त गएर सर्ट दिनुपर्ने बल आज कीर्ति राईले पनि गोल हान्दै पाएन।
आफैले चार्ज हान्नुपर्ने। 7763 73।
च्याम्पियनसिप 2024 अन्तर्गत नेपाल र श्रीलङ्का बीच भइरहेको यस खेलमा उपस्थित दर्शक सङ्ख्या 7617।
17 चाहिँ रहेछ।
दामी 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 दामी। हो, यस्तो इमर्जेन्सी बल चाहिँ दिइहाल्नुपर्छ क्या नि। अब
कुदेछ पौडी जस्तो यार।
हानेकै हो।
रेखाले लास्ट झ्यालझ्याली खेल्छ क्या रेखाले। कोच दिँदै पठाउँदै गरिरहेछ। उनीहरूको हल्का हल्का छ है।
अलिकति उनीहरू त मान्छे हेरेर हान्नु नजान्ने है। हेर
इजी खेल्छ क्या गीताले चाहिँ। मलाई दिएको त्यो राडी।
यिनीहरूले गर्दाखेरि पनि
सबिता सबिता
हान हान।
यस्तो बल त पृथ्वी राईले भेटायो भने चाहिँ ठोक्छ। मऱ्यो त। नेपालले टाइम लस गर्नु पऱ्यो उनीहरूले टाइम लस गर्नु।
है।
लुक्स पनि त्यस्तै, गेम पनि त्यस्तै रहेछ।
पछाडिबाट हेर्दा फुत्तै हौ।
ठुलो ज्यानको मान्छे ब्लास्ट उठेको आइदियो। यिनीहरूले ल्याउने भए सक्ने, पास खेल्दै ल्याउनु नि।
अब डिफेन्स हुने।
एकैचोटि मुराइहाल्छ उतैबाट। गीता, गीता। साम्बा। Corner, corner, corner. Corner त कति पारे। यिनीहरूले एकचोटि कर्नर पनि हान्नु पाएन। ह्यान्डबल त दिँदै दिँदैन त यार। दुईचोटि भइसक्यो ह्यान्ड भएको यार। ह्यान्डबलै दिँदैन त।
ला।
पुरै टाइम लस गरिरहेको छ केटाले। एकचोटि बल सिधा हान्दैन त किपरले। के यस्तो हान्छ? खै के खेलेको कर्नर?
ए, त्यसो फुटाइदे।
किपरलाई हटाएर हाल्नु एकचोटि सिधा हान्यो बल यार।
मजै भएन मलाई।
टक्कर पऱ्यो नि त।
कति हिँडे हिँडे गरे यार म्याच। ज्यान दिएर खेले अब।
कति परेको कति हो?
गोल गर्ने खेलाडी जर्सी नम्बर 18।
त्यसले हाल्यो हो।
कति गोल हान्छ गोल, लास्टमा गोल हान्यो, गोल हान्यो।
गोल बनाउनु परेन। सुत्ने होला त फेरि। बस बस, पछाडिबाट छिर्छ।
लास्ट बल हो, फाइनल गरौँ, फाइनल।
फोर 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 फोर।